म नेपाली एफ एम निर्मित दिआई हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। पहिलो खबर, रवि लामिछानेको प्रस्तावित भारत भ्रमणले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र तरंग ल्याएको छ। उक्त भ्रमणलाई कूटनीतिक वृत्त र राष्ट्रिय राजनीतिमा पनि बहसको विषय बनाइएको छ। यसैबीच बजारमा बिक्री भइरहेको नोभा आइसक्रिममा गुणस्तरीयता सम्बन्धी प्रश्न उठेपछि उपभोक्तालाई सतर्क रहन आग्रह गरिएको छ। अर्को खबर, जेठ १३ गते बुधबारको राशिफल सार्वजनिक गरिएको छ। वीरेन्द्रनगरमा राष्ट्रपति रनिङशिल्ड प्रतियोगिता सुरु भएको छ। साथै रास्वपा परित्याग गरेकी ममता शर्मा कांग्रेसको केन्द्रीय सदस्यमा मनोनयन भएकी छन्। प्रतिनिधिसभाबाट निर्वाचनसम्बन्धी दुई विधेयक पारित भएको छ। धादिङको गजुरी र बेनिघाटरोराङमा शङ्कास्पद हैजाका बिरामी फेला परेका छन्। मधेश प्रदेशमा एमाले, कांग्रेस र नेकपाबीच १५ बुँदे सहमति भएको छ। प्रहरी महानिरीक्षक कार्कीले कल्याण कोषदेखि डिजिटल प्रहरी प्रणालीसम्म सुधार गरेका छन्। वीरगञ्जका मेयर सिंहविरुद्ध पक्राउ पुर्जी जारी भएको छ। न्युरोडमा अवैध भेप कारोबारमा प्रहरीले छापा मारेको छ। र, महालक्ष्मी कर्पोरेट क्रिकेट लिगको पाँचौं संस्करण हुने भएको छ। विस्तृत समाचारको लागि जानुहोस् निलो नेपाल डट कम।